नमस्ते, तपाई राजन जोनमा हुनुहुन्छ। आज मैले टिकटकमाथि लगाएको जुन प्रतिबन्ध थियो नेपाल सरकारले त्यो हटाउने निर्णय गरेको छ र मन्त्री परिषदको बैठकले पनि यो पारित गरेको छ भने नेपाल दूरसञ्चार प्राधिकरणले पनि यसलाई पूर्ण रूपमा हटाउनु भनेर जसले इन्टरनेट सुविधा दिइरहेका हुन्छन् ती प्रदायक संस्थाहरूलाई पनि उसले नेपाल दूरसञ्चार प्राधिकरणले निर्देशन दिएको छ र आज शुक्रबारबाट पूर्ण रूपमा टिकटक माथिको जुन प्रतिबन्ध थियो त्यो हट्ने भएको छ। नेपाल सरकार मन्त्री परिषदको 2081 भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले दूरसञ्चार ऐन 2053 दफा 15 ले दिएको अधिकार प्रयोग गरेर सबै इन्टरनेट प्रदायक संस्थाहरूलाई रोक लगाइएको टिकटक खोल्न भनेर निर्देशन दिएको छ। केही समय अघि टिकटकमा लगाएको प्रतिबन्ध हटाउने र भनेर नेपाल सरकारले जुन चारवटा बुँदाहरू शर्त अगाडि सारेको छ, यो चारवटा शर्त मान्न तयार भयो भने टिकटकको प्रतिबन्ध हटाइनेछ भनेर टिकटकलाई लेखेको पत्रका आधारमा टिकटकका केही प्रतिनिधिहरू काठमाडौँमा आएका थिए। ती प्रतिनिधिहरूले गएको बुधबार सूचना तथा सञ्चार मन्त्रालयमा आएर छलफल गरेर ती शर्तहरू मान्न तयार रहेको भनिसकेपछि शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले पनि एउटा सूचना जारी गरेर यो टिकटकमाथि लगाएको प्रतिबन्ध हटाएको छ भनेर सूचना गरेको छ। सूचनामा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको 2081 भदौ 6 गतेको बैठकबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाएको रोक हटाउने निर्णय भएको हुँदा अर्को निर्णय नहुँदासम्मका लागि टिकटकमा लगाएको रोक हटाउन दूरसञ्चार ऐन 2015को दफा दूरसञ्चार ऐन 2053को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी गरिएको छ भनेर भनिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण अनुगमन महाशाखा जमल काठमाडौँबाट जारी गरिएको सूचना छ, तपाईँले देखिहाल्नुभयो। खासमा नेपाल सरकारले सामाजिक सद्भाव र वातावरण खलबलाएको भनेर 9 महिना अगाडि टिकटक बन्द गरेको थियो। 9 महिनापछि यो टिकटक माथिको जुन प्रतिबन्ध खुला गरेको छ र शर्तमा विभिन्न शर्तहरू छन्। एउटा शर्त निर्देशिका नै तयार पारेको छ सूचना तथा सञ्चार मन्त्रालयले र उक्त शर्तमा विशेष गरी टिकटकको आधिकारिक मान्छे नै नेपालमा एउटा अफिस खोलेर कार्यालय खोलेर नै बस्नुपर्ने र टिकटकमा प्रयोग भएको भाषाहरूलाई अध्ययन गरेर तत्कालै हटाउन मिल्ने खालको व्यवस्था मिलाउने पनि भनिएको छ। र यो चाहिँ औपचारिक रूपमा हस्ताक्षर भए पनि आधिकारिक प्रतिनिधि कसरी राख्ने, कहाँ राख्ने र टिकटकको कार्यालयको बारेमा छलफल र आधिकारिक कार्यालय चाहिँ अझै खुलिसकेको छैन, हस्ताक्षर मात्रै भएको छ। र टिकटकले यसभन्दा पहिला सामाजिक सुरक्षामा सद्भाव खलबलाएको भनेर यसभन्दा पहिला बन्द गरेको थियो। त्यसको लागि नियमकारी निकायहरू तयार पारेर र टिकटकले एउटा अफिस नै खोलेर नेपालमा राख्नुपर्ने भनेर शर्त मानेको छ र टिकटकले निकट भविष्यमै टिकटकको आफ्नै कार्यालय खोलेर र त्यसको भाषा सम्बन्धी, त्यसको सामाजिक सद्भाव फैलाउने खालको कुनै पनि भिडियोहरू अथवा कुनै पनि कन्टेन्टहरू त्यहाँ राखेको खण्डमा तत्काल हटाउनु पर्ने व्यवस्थासहित नेपालमा टिकटकले आफ्नो कार्यालय खोल्ने शर्तमा यो टिकटक खोलिएको हो। र टिकटक अहिले तत्काल प्रतिबन्ध हटाए पनि भिपिएनको प्रयोग गरेर नेपालमा धेरैले पहिलेदेखि टिकटक चलिरहेको थियो र तपाईँले पनि टिकटक यसभन्दा पहिला भिपिएन प्रयोग गरेर चलाउनु भएको थियो कि थिएन, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।